म चाहिँ अहिले नेपालको पश्चिमतिर छु। 2-3 दिन अगाडि म सुर्खेत आएको थिएँ। त्यसपछि यहाँबाट पश्चिमका केही जिल्लाहरू चाहिँ मैले भ्रमण गर्ने मौका पाएँ। यो स्थलगत भ्रमणमा चाहिँ मैले धेरै मान्छेहरूसँग कुरा गरेँ, धेरैको अन्तर्वार्ता पनि लिएको छु। अनि यहाँको विकासको बारेमा बुझेँ, यहाँको इतिहासको बारेमा बुझेँ, यहाँको कल्चरको बारेमा पनि बुझेँ। र यसपछि चाहिँ मलाई राजधानीको पत्रकारितादेखि, विशेष गरी यो कोठे पत्रकारितादेखि चाहिँ अझै वाक्क लाग्न थाल्यो। काठमाडौँ भ्यालीमा विशेष गरी यो अनलाइन र युट्युबर्सहरूले चाहिँ एउटा भाइरल न्युज क्रिएट गर्ने, त्यसलाई फेरि अरूले रिपब्लिस गर्ने, त्यही न्युजलाई तोड्दै मरोड्दै अरूहरूले फेरि पब्लिस गर्ने, त्यसपछि सबै समाचारहरू चाहिँ भाइरल समाचारमै सीमित। पत्रकारिताको गरिमा बढाउनलाई चाहिँ स्थलगत भ्रमण एकदमै जरुरी छ। कोठाबाट बाहिर निक्लिनुपर्छ पत्रकारहरू। अब यतातिर त मेन स्ट्रिम मिडिया जुन हामीले काठमाडौँमा सुन्छ त्यो पनि छैन। मैले एक दुईजना रिपोर्टर भेटेँ मेन स्ट्रिमकै, तर उहाँहरू पनि फुल टाइम होइन, केही कुनै कथाहरू चाहिँ सम्प्रेषण गरेर पठाउनु हुँदो रहेछ र तलबभन्दा पनि त्यही सम्प्रेषण गरेको आधारमा चाहिँ उहाँहरूले भत्ता भनौँ अथवा त्यो कामको ज्याला भनौँ त्यो पाउनु हुँदो रहेछ। सो म तपाईँहरूलाई यहाँ पश्चिमका धेरै कथाहरू लिएर आउँछु। स्थलगत भ्रमणले चाहिँ अलिकति त्यो कुराहरूलाई गहिरोसित बुझ्ने मौका प्रदान गर्छ। सो यतातिरको भ्रमणले मलाई यो कोठे पत्रकारितादेखि अझै वाक्क लाग्न थालेछ। पत्रकारहरूलाई म के भन्छु राजधानीको भन्दाखेरि, एकचोटि गाउँठाउँ भिजिट गर्नुहोस्, स्थलगत भ्रमण तपाईँहरूले गर्नैपर्छ। घुम्न पनि पाइयो, गाउँठाउँ समाज मान्छे चिन्न पनि पाइयो र नेटवर्किङ पनि राम्रो हुन्छ अनि पत्रकारिता पनि अब्बल स्तरको हुन्छ।